सबैलाई नमस्कार। स्मार्ट जीके को तर्फबाट शिक्षक सेवा आयोगले 14 गते विज्ञापन खोलेको छ निम्न माध्यमिक तहको। साथीहरू, आज हामी तपाईलाई यस विषयमा केही कुराहरू गर्न गइरहेका छौँ। 14 गते विज्ञापन खोलिसकेपछि विभिन्न प्रदेशमा विभिन्न विषयमा धेरै संख्यामा निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगले विज्ञापन खोलाइसकेको छ। यो त तपाईहरूले हेरिसक्नु भएको छ नि, कुन प्रदेशमा कति विषयमा कति विज्ञापन खोलेको छ भन्ने कुरा तपाईहरूले हेरिसक्नु भएको छ। अब स्मार्ट जीकेले भोलिदेखि नै निम्न माध्यमिक तहको कक्षा सञ्चालन गर्दैछ, प्रथम पत्रका कक्षाहरू सञ्चालन गर्दैछ। त्यसैले तपाई पनि सफल शिक्षक भएर कक्षा कोठामा प्रवेश गर्न चाहनुहुन्छ भने आउनुहोस्, स्मार्ट जीकेसँग सहकार्यमा जुटौँ। हामी तपाईलाई न्यूनतम शुल्कमा अध्यापन गराउँछौँ, त्यो पनि 1000 रुपैयाँमा। तपाई भर्ना हुनुभयो भने तपाईले वर्षभरि सबै कोर्स पढ्न पाउनुहुन्छ, एकदमै सर्वसुलभ 1000 रुपैयाँ मात्र। यो कुरा चाहिँ तपाईहरूले ध्यानमा राख्नुहोला। अब यहाँ साथीहरूलाई म एउटा कुरा गर्न चाहन्छु, जस्तै निम्न माध्यमिक तहमा परीक्षा दिनको लागि अथवा चाहिँ तपाईले चाहिँ निम्न माध्यमिक तहको परीक्षामा सामेल हुनको लागि तपाईसँग के के कुराहरू चाहिन्छ त? निम्न माध्यमिक तह भनेको विषयगत रूपमा हुन्छ साथीहरू, यो कुरा चाहिँ बुझ्नुहोला है। तपाईसँग निम्न माध्यमिक तहको चाहिँ अध्ययन अनुमति पत्र अनिवार्य रहेको हुन्छ। त्यसैगरी तपाईले चाहिँ जस्तै गणित विज्ञानको कुराहरू आइरहेको हुन्छ, गणित विज्ञानमा कस्तो खालको साथीहरूले चाहिँ परीक्षा दिन पाउने भन्ने विषयमा धेरै साथीहरूले सोधिरहनु भएको छ। यसमा नझोकिनु होला। जस्तै आइएससी, बीएससी, एमएससी पढेको साथीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ 1 इयर बीएड गर्नुभएको छ अथवा चाहिँ 10 महिने तालिम लिनुभएको छ शिक्षासँग सम्बन्धित, 8 क्रेडिट आवरको 200 पूर्णाङ्कको शिक्षा पढ्नु भएको छ भने तपाईँले गणित विज्ञानमा चाहिँ दिन पाउनुहुन्छ। त्यसै गरी सामाजिक विषयको कुरा छ नि, साथीहरूले धेरै कुरा गर्नुहुन्छ। सामाजिक विषय चाहिँ जस्तो मेजर इङ्ग्लिस लिएर चाहिँ मैले सामाजिक विषयमा दिन पाउने कि नपाउने भन्ने कुरा छ नि तपाईँहरूको, यो कुरा पनि प्रश्न हुनुहोस्। तपाईँले सामाजिक विषयमा दिनको लागि चाहिँ कुन विषय मूल विषय पढ्नु भएसँग सरोकार छैन, तपाईँले त्यो विषयसँग रिलेटेड शिक्षा विषय पढ्नु भएको छ कि छैन, अथवा चाहिँ जनसङ्ख्या, त्यसो तपाईँको चाहिँ मनोविज्ञान, त्यसै गरी अर्थशास्त्र, भूगोल विज्ञान पढ्नु भएको छ भने तपाईँले सामाजिकमा दिन पाउनुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई यो कुरा भन्दैछु। अब हामीले यो निम्न माध्यमिक तहको जुन चाहिँ विज्ञापन खुलेको छ, यसको अन्तिम दरखास्त दिने समय कहिले त? यसको अन्तिम दरखास्त दिने समय भनेको ठ्याक्कै तपाईँले सम्झिने गरी भनौँ, महाभूकम्प गएको दिन वैशाख 12 गते। हेर्नुहोस् है, वैशाख 12 गतेसम्म हामीले सिङ्गल दस्तुरमा फारम भर्न पाउनेछौँ है। त्यसै गरी हामी डबल दस्तुरको कुरा गरौँ। डबल दस्तुरमा हामी किन जाने, सिङ्गल दस्तुरमै भरौँ। तर पनि म तपाईँहरूलाई भन्छु, डबल दस्तुरको दिन रहेको छ 19 गते, 2082 साल वैशाख 19 गतेसम्म तपाईँहरूले चाहिँ डबल दस्तुरमा चाहिँ आवेदन दिन पाउनुहुनेछ। परीक्षा कहिले हुन्छ त? परीक्षा जेठको 17 गते हुँदैछ साथीहरू, 1 बजे है। विभिन्न प्रदेशका चाहिँ केन्द्रहरू तोकिएको छ, विज्ञापनमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको छ कुन प्रदेशको चाहिँ परीक्षा कहाँ हुने भनेर पनि लेखेको छ। र साथीहरू, अब 2 महिनाको अवधिमा पढेर हामी शिक्षक बन्छौँ त भन्ने तपाईँहरूको क्युरिसिटी पक्कै पनि छ होला, बन्छौँ अवश्य। तर यसको लागि तपाईँहरूले डेडिकेसन, तपाईँमा चाहिँ आफै भित्रबाट चाहिँ उत्प्रेरणा आउनु पर्यो। म 2082 सालको शिक्षक बन्छु, निम्न माध्यमिक तहमा म शिक्षक सेवा आयोग पास गर्छु भन्ने डेडिकेसन राखेर आउनुभयो भने तपाईँहरूलाई यो 2 महिना धेरै काफी हुन्छ। अब कोर्सको कुरा रह्यो, कोर्स भनेको चाहिँ हामीले 2 महिनाभित्र सक्छौँ कि सक्दैनौँ भन्ने कुरा रहन्छ नि, होइन साथीहरू? कोर्स भनेको तपाईँको 10 दिनमा पनि भइन्छ, तपाईँको चाहिँ 1 महिनामा पनि भइन्छ, 2 महिनामा पनि भइन्छ, कोर्स 1 वर्ष लगाएर पनि भ्याउन सकिन्छ। कोर्स त्यति धेरै छ। तर हामीले तपाईँहरूलाई चाहिँ स्मार्ट जीकेबाट चाहिँ के के फेसिलिटिज गरेर चाहिँ के के फेसिलिटिजको आधारमा तपाईँहरूलाई हामीले यो कोर्समा चाहिँ इन्भल्भ गराउँदैछौँ अथवा तपाईँहरूसँग चाहिँ हामी कुन कुन कुराहरू लिएर आएका छौँ भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले डेली लाइभ क्लासहरू तपाईँहरूलाई दिन्छौँ है, डेली लाइभ क्लासहरू दिन्छौँ। त्यसै गरी चाहिँ हामीले तपाईँहरूलाई चाहिँ लाइभ क्लास सकिसकेपछि हामीले पढाएर सकाएको च्याप्टरको पिडिएफ नोटहरू तपाईँहरूलाई दिन्छौँ। त्यसै गरी हामीले अनलाइन एमसिक्यू गराउँछौँ तपाईँहरूलाई। हरेक शनिबार हामीले एमसिक्यू तपाईँहरूलाई चाहिँ शिक्षक सेवा आयोगले जुन खालको चाहिँ मोडालिटीमा क्वेसनहरू सोध्छ त्यो मोडालिटीमा तपाईँहरूलाई चाहिँ हामीले डेली भनौँ न, यो विकली भनौँ, विकली चाहिँ तपाईँहरूलाई हामीले प्र्याक्टिस सेसन गराउँछौँ हरेक शनिबार। त्यसै गरी डेली तपाईँहरूले चाहिँ डेली जब हामीले पढाएर भइसकेपछि तपाईँहरूले एमसिक्यू चाहिँ जुन पढाएको टपिक्सको एमसिक्यू क्वेसनहरू तपाईँले आफ्नो प्र्याक्टिसको लागि हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यसै गरी चाहिँ हामीले तपाईँहरूको लागि चाहिँ एकदमै मिल्ने सुइटेबल टाइम, फ्लेक्सिबल टाइममा कक्षा सञ्चालन गर्दैछौँ। त्यो पनि फेरि म दोहोऱ्याउँदैछु है, जम्मा 1000 रुपियाँमा। यो कुरा चाहिँ नबिर्सिनु होला। यो सुविधा तपाईँले कहीँ पनि पाउनुहुन्न, केवल स्मार्ट जीकेमा मात्र पाउनुहुन्छ। मैले किन स्मार्ट जीके भन्दैछु त? तपाईँ स्मार्ट शिक्षक बनेर कक्षा कोठामा जानको लागि Smart GK is the best way है। यो चाहिँ स्मार्ट जीकेले तपाईलाई चाहिँ विगतका दिनहरूमा, विगतका वर्षहरूमा पनि उत्कृष्ट नतिजासहित चाहिँ आफूलाई चिनाएको छ, उभ्याएको छ। स्मार्ट जीकेले शिक्षक सेवा आयोगका कक्षा सँगसँगै लोकसेवा आयोगका विभिन्न कक्षाहरू, बैंकिङ तयारीहरू पनि गरिरहेको कुरा त तपाईहरूलाई थाहा छँदैछ। अब हामीले शिक्षक सेवा आयोग अन्तर्गत कुन कुन तहका कक्षाहरू सञ्चालन गर्दैछौँ त? हामीले माध्यमिक तहका कक्षाहरू सञ्चालन गरिरहेका छौँ है। त्यसै गरी प्राथमिक तहका कक्षाहरू सञ्चालन गरिरहेका छौँ, अध्ययन अनुमति पत्रका चाहिँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ। साथीहरू, हामी एउटा सफल शिक्षक बन्ने हो, हामी शिक्षण पेसातर्फ चाहिँ जाने हो, म चाहिँ शिक्षक बन्ने हो भन्ने तपाईँहरूसँग जुन सपना छ नि, त्यो सपनाको लागि विज्ञापन कहिले खुल्ला अनि विज्ञापन खुलेपछि भर्ना होला भन्नुभएको छ भने यो त्यागिदिनुहोस्। तपाईँ भोलिबाटै तयारीमा लाग्नुहोस्, किनभने हामी तपाईँलाई यहाँबाट जुन कोर्सहरू दिन्छौँ नि, ती सबै कोर्सहरू हामी मिलाएर दिन्छौँ। त्यो कोर्स लाइसेन्सको लागि होस्, चाहे प्राथमिक तहको लागि होस्, चाहे चाहिँ माध्यमिक तहको लागि होस्, निम्न माध्यमिक तहको लागि होस्, हामी सिलेबसलाई चाहिँ एकीकृत गरेर तपाईँहरूलाई चाहिने विषयवस्तुहरू अध्यापन गराउँछौँ साथीहरू। त्यसैले तपाईँ चाहिँ विज्ञापन खुल्छ र अनि मात्रै भर्ना हुन्छ भन्ने खालको चाहिँ सोचमा हुनुहुन्छ भने त्यो सोच छोडिदिनु होला। भोलिबाटै क्लास जोइन गर्नुहोस्, किनभने हामीलाई समयले कहिले पनि पर्खिँदैन। पढ्ने कुरामा चाहिँ कहिले पनि हामी ब्याकवर्ड हुने होइन, अगाडि जाने हो, फरवर्ड हुने हो। अब भन्नुहुन्छ साथीहरूले कति कोटा खुलेको छ, हामीलाई कोटासँग सरोकार छैन, हामीलाई जम्मा एउटा कोटा चाहिएको हो होइन, बाँकी कोटा भनेको अरूको लागि छोडिदिने हो। त्यो एउटा कोटाको लागि तपाईँ भोलिबाटै चाहिँ लाग्नुपर्ने हुन्छ, डेडिकेसन तपाईँले दिनुपर्ने हुन्छ भोलिबाट नै। र हामी भोलिबाटै यो कक्षाहरू सञ्चालन गर्दैछौँ। विशेष गरी चाहिँ निम्न माध्यमिक तह, माध्यमिक तह, प्राथमिक तहका कक्षाहरू चाहिँ भोलिदेखि नै चाहिँ सञ्चालन हुँदैछन्। यसमा मैले तपाईँलाई जोड्दैछु, 14 गते विज्ञापन भइसकेको छ निम्न माध्यमिक तहको, अनि निम्न माध्यमिक तहको तयारीमा रहनुभएका साथीहरूलाई चाहिँ स्मार्ट जीकेमा चाहिँ भोलिबाटै कक्षा हुने म जानकारी गराउन चाहन्छु। त्यसै गरी लाइसेन्सको परीक्षाको लागि तपाईँ कुरिरहनु भएको छ, विज्ञापन कहिले खुल्छ भनेर बस्नु भएको छ भने त्यो सोच त्यागिदिनुहोस् है साथीहरू, किनभने विज्ञापन खुलेको दिन तपाईँ परीक्षा दिनको लागि रेडी हुने खालको मेन्टालिटीमा आउनुहोस् न, किनकि भोलिबाट हामीले पढ्दै गयौँ भने विज्ञापन खुल्छ, विज्ञापन खुलिसकेपछि हामीलाई चाहिँ प्रशस्त अभ्यास गर्ने समय पनि पुग्छ होइन। त्यसैले पढ्ने विषयवस्तुमा चाहिँ भोलि पढौँला पर्सि पढौँला भन्ने कुरा चाहिँ नसोच्नुहोस् है। त्यसैले चाहिँ हामी चाहिँ आफ्नो सफलताको लागि स्टेप भनेको चाहिँ पहिलो स्टेप आफूबाटै चाल्नुपर्छ, त्यो चाहिँ आजैबाट गर्छु भन्ने खालको चाहिँ मेन्टालिटी बनाउनु पर्ने हुन्छ। मैले फेरि पनि तपाईँहरूलाई भन्दैछु, हामी एकदमै सर्वसुलभ शुल्कमा चाहिँ शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यसमा पनि तपाईँको शिक्षासँग सम्बन्धित कुराहरू म आफैले तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछु। सामान्य ज्ञान, आइक्यू, जीके, त्यसै गरी चाहिँ आइसिटीका कोर्सहरू चाहिँ विभिन्न सरहरूले चाहिँ एक्सपर्ट सरहरूले तपाईँहरूलाई चाहिँ सहजीकरण गराउनुहुनेछ। सामान्य ज्ञान, त्यसै गरी चाहिँ आइक्यू, त्यसै गरी चाहिँ तपाईँको आइसिटीका कुराहरू चाहिँ विगत लामो समयदेखि लोकसेवा ज्ञानलाई चाहिँ बाँड्दै हिँड्नुभएका है एकदमै विज्ञ सरहरूबाट तपाईँहरूलाई सहजीकरण हुनेछ। त्यो फेसिलिटिज हामी स्मार्ट जीकेमा पाउँछौँ। त्यसैले तपाईँ ढिला नगर्नुहोस्। अब हाम्रो विज्ञापन खुलिसकेको छ। निम्न माध्यमिक तहलाई म विशेष गरी फोकस गरेँ। निम्न माध्यमिक तहको विज्ञापन खोलिसकेको छ र परीक्षा तपाईँहरूको चाहिँ जेठको चाहिँ 17 गते परीक्षा हुँदैछ। र दस्तुरको कुरा पनि मैले भने, सिङ्गल दस्तुर चाहिँ हामीले वैशाख 12 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा फारम भर्न पाउनेछौँ भने वैशाखको चाहिँ 19 गते हामीले डबल दस्तुरमा चाहिँ अथवा दोब्बर दस्तुरमा फारम भर्न पाउनेछौँ। साथीहरू, दोब्बर दस्तुरतिर नजानुहोस्, सिङ्गल दस्तुरमा रहेर अब चाहिँ फारम भरेर स्मार्ट जीकेसँग जोइन गरेर आउनुहोस्। हामी तपाईँको शिक्षक बन्ने सपना साकार गर्नेछौँ। धन्यवाद सबैलाई।